गरेर आउनुहोस् न आउनु होला।
रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
रक्षा गर भगवती काली, हजुरको निम्ति आइपुगे हामफाली। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ अनि तपाईँ जय होस् टेलिभिजन हेर्नुभएको छ। जय होस् टेलिभिजनको नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरिबोहरा। सर्वप्रथम सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना, नित्य पूजा गर्दा पनि सन्ध्याकालमा भगवतीको आरती गर्दा पनि यो कामना गर्दछु। र विशेष श्रद्धालु भक्तजन, आजको भिडियो अत्यधिक महत्त्वपूर्ण रहनेछ। कुल देवता ठाउँको ठाउँ रोकिन्छन्, कारण के हो? सुरुदेखि भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई स्किप नगरिकन पूर्ण भिडियो सुन्नुहोला। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर म्यासेज लेख्न पनि नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र 2081 साल असार महिनाको 26 गतेबाट असार महिनाको 31 गतेसम्म देवी भगवती कालीको कथा प्रवचन बृहत कार्यक्रम र विराट कार्यक्रम छ। उक्त विराट कार्यक्रममा तपाईँ र तपाईँको परिवारलाई पनि हार्दिक निमन्त्रणा गर्दछु। दुःख कष्ट पीडा जीव शरीरमा विभिन्न समस्या छ भने त्यो समस्याको पनि अब समाधान हुनेछ। यो भिडियोबाट हामीले कलश यात्रा गराउनेछौँ। त्यो 108 कलश यात्रामा जसले नाम टिपाउँछ उहाँलाई विशेष उपहार दिनेछौँ। बगेको स्क्रिनको नम्बरलाई रोकेर सिधै टेलिफोन गर्न नभुल्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब लागि विषयवस्तुमा, यो गल्ती गर्नाले कुल देवता ठाउँको ठाउँ रोकिन्छन्। अति महत्त्वपूर्ण भिडियो छ, जुन भिडियोले गर्दाखेरि तपाईँको घर परिवारमा होइन 21 कुल पातर छन्, कार्यमा सफलता उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, हर कार्यमा उन्नति र प्रगति मात्रै हुन्छ, कुल देवताको आशीर्वाद बर्सिन्छ र आफ्ना कुल देवता पनि सदा सर्वदा के हुन्छन्, दाहिने रहन्छन्। नम्बर 1 मा लागौँ। 1 नम्बरमा कुल देवता कसरी रोकिन्छन् त भन्दाखेरि 1 नम्बरमा गुरुदेवले तपाईँको कुल नचिनिकन खलिहाल्नुभयो, केही समयपछि कुल हराउँछन्, रोकिन्छन्। 2 नम्बरमा गुरुदेवले कुल देवतालाई नचिनिकन दियो बाती दिनुभयो, केही समयपछि कुल हराउँछन्, अलप हुन्छन्। नम्बर 3 मा गएर गुरुदेवले कैरन काँटा पुरा नभइकन थान थाप्न लगाउनु भयो, यो कारणले पनि रोकिन्छन्। नम्बर 4 मा गएर दाजुभाइ वंशको कुरा मिलेन र बलिको प्रथालाई तपाईँको चाहिँ जुन बलिको प्रथा र दाजुभाइको सम्झौता मिलेन, अर्थ दाजुभाइको पाटो एउटा भयो, कुलको पाटो एउटा भयो, दाजुभाइले भन्न खोजेको कुरालाई कुलले भन्न खोजेको कुरा फरक भयो भने पनि केही समयपछिबाट कुल तपाईँका अलग हुन्छन्। अर्को कुरा गुरुदेवले थान थप्न लगाउँदाखेरि तपाईँको वीरलाई नहटाइकन जुन कुल देवता आउँदाखेरि पनि वीर हुन्छन्। वीर भनेको एउटा मैकासुर चिज हो, वायु आउँदाखेरि पनि वीर हुन्छ, कुल देवता उत्पन्न हुँदाखेरि पनि वीर हुन्छन् र कुल देवतालाई उत्पन्न गराइसकेपछि त्यति बेला तपाईँको चाहिँ देवतालाई वीरले लिएको हुन्छ। त्यो वीर नखुस्काएसम्म कुल बोल्दै बोल्दैनन्। जब वीर खुस्याइसकेपछि कुल बोल्छन्, कुल बोलिसकेपछि वीर र कुल सँगै हुन्छन्। जस्तै हामीले गाडीको एक्सिलेटर थिच्दाखेरि के हुन्छ, गाडी कुद्छ, ब्रेक हान्दाखेरि के हुन्छ, गाडी रोकिन्छ। एक्सिलेटर र ब्रेकको उति महत्त्व छ। वीरले सबै घर नष्ट पार्छ होइन, वंश सबै नष्ट पार्छ होइन। कतिपयको ठाउँमा त सजनबिन वीरलाई मानेर पनि राखेको हुन्छ। के वीर मान्दैमा घर नष्ट हुने हो, दाजुभाइ नष्ट हुने हो? यो हुँदै होइन, यो गलत कुरा हो, यो हङ्गा हो। वीर मान्दा फलिफाप हुन्छ। तर एकैछिन भन्छु उदाहरण, क्लच थिच्दै थिच्दै के हुन्छ, गाडी कुद्छ। क्लच थिचिसकेपछि गाडी कुद्छ भने जस्तै त्यसलाई कन्ट्रोल गर्ने त के छ भन्दाखेरि ब्रेक छ। जस्तै कुल देवतालाई पनि तपाईँको कुलको रोबरमा चाहिँ वीर राखिदियो भने के हुन्छ भन्दाखेरि कुल देवताले वीरलाई न्याक्छन्। अनि भन्नुको अर्थ कसैले दुःख दियो, कसैले पीडा दियो, आपद विपद परेको ठाउँमा चाहिँ त्यो वीरले गएर दुःख दिने भयो। दाजुभाइ वंशमा चाहिँ जस्तै कुल देवतालाई कसैले चलायो भने हाम्रो पनि घरमा गार्जेनमा कसैले चाहिँ ठुलो मान्छेलाई के भन्यो भने ती बाबु नानी पनि सँगसँगै लाग्छन् नि, मेरो बाबालाई के भन्नुभयो भनेर। त्यो ठुलो मान्छेलाई केही भनेन भने त बाबु नानीले केही भन्दैनन् भने जस्तै कुल देवता र वीर पनि सँगसँगै हुन्छन्। तर यदि वीरलाई कुलले नै खान दिएको छ, कुलले लाउन दिएको छ, परपूर्वकालदेखि हजुरबाबु जिजुबाबुको पालादेखि वीर मान्दै मान्दै आएको छ भने पछिल्लो समयमा म वीर हटाउँछु भनेर कुनै हालतमा पनि हट्दैन। वीरमा मान्दै मान्दैन भनेर पनि सुख पाइँदैन। किन त भन्दाखेरि यति मिलाउनु पर्यो, कुललाई वीरले रोक्छ, वीरलाई छुट्याइसकेपछि वीरलाई चाहिँ पछाडि कुललाई चाहिँ अगाडि। यसका पनि बाचा बन्धन हुन्छन्, त्यो बाचा बन्धनभित्र हाल्यो भने ज्यान जाला कुललाई वीरले दुःख दिँदैन। बाचा बन्धनभित्रमा गुरुदेवले कुललाई राख्न सक्नु भएन, वीरलाई राख्न सक्नु भएन भने जिन्दगीभर वीरले कुललाई रोकेको रोकेको गर्छ। अर्थ यो हो, फेरि बुझाउँछु, कुल देवता र वीर सँगै हुन्छन्। उत्पन्न भइसकेपछि कुललाई वीरले छोडिदिन्छन् र वीरको र कुलको सम्झौता धामीले, मूल धामीले उतार्ने गुरुले चाहिँ वीरलाई पछाडि कुललाई अगाडि राखेर तिमीभन्दा म अगाडि आउँदैन आजबाट भनेर वीरको माग के हो पुरा गर्दैन, तिमीलाई दुःख कष्ट पीडा पर्दाखेरि आपद पर्दाखेरि कुललाई सहयोग वीरले गर्छ, तिम्रो दाजुभाइमा आएर म कहिले पनि दुःख दिन्न, आजबाट चाहिँ मैले तिमीलाई छोडिदिएँ भनेर सात बाचा सात कसम गुरुदेवले खुवाइदिनु भयो भने वीरलाई मान्नु पर्दैन। वीरलाई के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँका कुलले नै गर्छन्। तपाईँले बोका काट्नु पनि पर्दैन, होइन, भाले काट्नु पनि पर्दैन, सारा पूजापाठ पनि गर्न पर्दैन। यति त सक्छौँ। हामी बिरामी भइसकेपछि औषधि खान्छौँ, अनि बिहान औषधि खान थाहा छ हामीलाई, चाहिँ अनेक खानेकुराहरू खान मन लाग्छ, कति बेला खाने थाहा छ, चिया नास्ता खाना कति बेला खानेकुरा थाहा छ भने जस्तै वीरलाई पनि भगाउने होइन, कुललाई सोध्ने र कुलको सिस्टमभित्रमा वीर बस्यो भने त्यसले दुःख दिँदैन। कति बेला वीरले दुःख दिन्छ भन्दाखेरि कुललाई पनि मानेको छैन, घरमा धुप धुवाँ हुँदैन, वायु पनि मानिँदैन, घरमा चाहिँ तपाईँको चाहिँ कुनै पनि पूजापाठ हुँदैन, दियो बल्दैन, कार्यमा बाधा अवरोध भइरहन्छन्, सबैजना आफ्नो आफ्नो तरिकामा हुन्छन्, सबैजना आफ्नो आफ्नो पारामा हिँड्छन् भने बल्ल वीर पनि दुःख दिन्छ। सज्जनबिन, वीर पनि मान्न सक्यो भने देवता भगवान बन्न सक्छ, कुल देवतालाई पनि चिन्न सकेन भने वीर त के मसान पनि बन्न सक्छन्। अर्थ मानेर खुसी पार्यो भने भूत पनि देवता बन्न सक्छ, मान्न सकेन भने देवता पनि के हुन्छन् त भूत हुन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले अर्को गल्ती के गर्नु भएन भन्दाखेरि बुझौँ, पहिला के गर्नु पर्यो, वीरलाई भकाउनु पर्यो, वीरका कुरा सुन्न पर्यो, कुलका कुरा सुन्न पर्यो। वीरको इच्छा पनि पुरा गरिदिने, कुलको इच्छा पनि पुरा गर्ने। वीरलाई यदि कि बाचा बन्धनमा वीरका कुराकानी सबै सुन्ने, वीरको इच्छा के हो कसो हो, वीरको इच्छा पनि खाना दिएर जान्छ भने पठाइदिने, यति जाँदैन भने कुल देवतालाई सोध्ने, कुल देवता तिमीले यो वीरलाई कन्ट्रोल गर्न सक्छौ, तिम्रो जिम्मा आजबाट दुःख कष्ट पीडा होला नि भनेर कुल देवतालाई भन्ने, कुलको र वीरको सम्झौता गर्ने। त्यति मात्रै होइन, सम्झौता गरेर मात्रै हुँदैन, कसम खान लाएर अनि तपाईँको दियो कसम खान लगाइसकेपछि वीरलाई गाँठो पारिसकेपछि जिन्दगीभर वीरले दुःख दिँदैन। तपाईँको वंशको राजा कुल हुन्छन्, कुलले बस भने वीर बस्छ, उठ भने उठ्छ। यदि बाचा बन्धनमा चाहिँ कुलले जितेको छ भने गुरुदेवले चाहिँ काम गरिदिनु भयो भने, यदि कुल देवताको चाहिँ बाचा बन्धनमा वीर माथि छ भने वीरले सधैँभरि दुःख दिन्छ। वीरको चित्त बुझेन भने तपाईँको चाहिँ कुल देवतालाई चाहिँ दिएको खाना पनि उसले आएर खाइदिन्छ, कुल देवताले भन्न खोजेको कुरा पनि तपाईँको आएर रोकिदिन्छ र कुल देवताले चाहिँ तपाईँले चाहिँ जे दिन खोज्नुहुन्छ त्यो सबभन्दा पहिला आएर के गर्छ, वीरले खान्छ। यदि सिस्टम मिलेको छैन भने, र सिस्टम मिलाउनका लागि त गुरुदेवले तपाईँको राम्रो गुरु ल्याउन पर्यो, यसका लागि 6 महिना तपाईँको धाउन पर्यो, 1 वर्ष धाउन पर्यो। देवता आउने बित्तिकै थान थपान लगाउनु भएन। 6 महिना 1 वर्षसम्म कुलको परीक्षा लिनु पर्यो, 2 वर्षसम्म कुलको परीक्षा लिनु पर्यो, अनि 3 वर्ष लागिसकेपछि तपाईँको 1 वर्षको दियाली गर्ने, दाजुभाइमा कति राम्रो हुन्छ चेक गर्ने, दोस्रो दियाली 2 वर्षमा गर्ने कस्तो हुन्छ चेक गर्ने, तेस्रो दियाली 3 वर्षमा गर्ने, दाजुभाइमा भनेका कुरा पुग्छन् कि पुग्दैनन्, आफन्तमा भनेका कुरा पुग्छन् कि पुग्दैनन्, देउता आउने धामीमा कतिको राम्रो हुन्छ, वंशमा कतिको सुधार हुन्छ, कुलले भनेका कुरा कतिको पुग्छन्, यी सबै कुरालाई चेक जाँच गरिसकेपछि 3 वर्षसम्म कुलको जिम्मा गुरुकै हुन्छ। 3 वर्ष पुरा भइसकेपछि अनि गुरुदेवले लौ त अब कुल देवता तिमी चाहिँ तिम्रो वंश हाँका, आजसम्म मैले तिमीलाई लिएर हिँडेँ, अब तिमी सक्षम छौ, तिमी वीरको मुठीमा पनि छैनौ, कुनै नराम्रो चिजको मुठीमा पनि छैनौ, कसैले तिमीलाई रोकेको पनि छैन, कसैले तिमीलाई छेकेको पनि छैन, तिमी कसैको बन्धनमा पनि छैनौ भनेर गुरुदेवले हस्तान्तरण गराइदिनुहुन्छ। तब वंशको हाँक्ने अधिकार कुलको हुन्छ। कुनै हालतमा पनि त्यो कुल रोकिँदैन, कुनै माइकाले रोकेर पनि रोकिँदैन, कुनै माइकाले छेकेर पनि छेकिँदैन, कसैले तपाईँको दबाएर पनि दबिँदैन। 101 एक्सन लिएर जब कुल देवता आउँछन्, उसले भनेका कुरा सबै पुग्छन्, उसले बोलेका कुरा पुग्छन्। आफ्नो वंशमा केही भयो भने तपाईँको सूर्यले पनि रोक्न सक्दैन कि सूर्यभरमै कुल देवता आएर मेरो वंशमा यस्तो हुँदैछ, मेरो वंशमा यो हुँदैछ, समस्या हुँदैछ, यसरी गर भनेर कुलले बताउँछन्। जुन कुल देवता वीरको मुठीबाट मुक्त भएका छन्, जुन कुल देवतालाई कसैको बन्धन छैन, जुन कुल देवतालाई कसैको पनि तपाईँको ट्याकमा परेका छैनन् भने यो कुल देवता एकदम शक्तिशाली हुन्छन्। श्रद्धालु भक्तजन, यो कुल देवतालाई शक्तिशाली बनाउनका लागि त हजुरले आज देवता बोलाएर भोलि खली खानुभयो भने तपाईँ भ्रममा पर्नुभयो। देवता बोलाएको 3 महिनाभित्रमा तपाईँले चाहिँ धामीलाई दियोबाती दिनुभयो, तपाईँ भ्रममा पर्नुभयो। दियोबाती खाइसकेपछि कतिपय धामी 6 महिना वर्ष दिनमा तपाईँको चाहिँ अकालमा मृत्यु पनि हुनसक्छ। 6 महिना वर्ष दिनमा तपाईँको दुःख कष्ट पीडा सुरु पनि हुनसक्छ। आगो खानु भनेको तपाईँको राम्रो कुरा होइन। आगोले पोल्ने काम गर्छ, आगोले नष्ट पार्ने काम गर्छ। आगो त्यसै खान हुँदैन, खलीमा हाल्न हुँदैन, जिउ पोल्न सक्छ, डर्न सकिन्छ। मन्त्र पक्का नभइकन, आफू सिद्धि नभइकन होहोरीको तालमा लाएर कुल आएको 3 महिनाभित्रमा त्यहाँ आएर वीर पनि बोलेको हुन्छ, त्यहाँ आएर पेसुवा पनि बोलेको हुन्छ, होइन, त्यहाँ आएर लागु लगन पनि बोलेको हुन्छ, त्यहाँ आएर छौरा पनि बोलेको हुन्छ। कतिपय वीरले त तपाईँको कुलका करेन काँटा सबै दिन्छ, कुलका करेन काँटा सबै भन्छ। कुल कहाँबाट आएको, उत्पत्ति कहाँबाट भयो, कतिवटा दाजुभाइ थिए, कतिवटा ढोका थिए, कति ठाउँमा नुहायो, तिम्रा दिदीबहिनी कुन कुन हुन्, तिमी कहाँबाट आयो, कुलको करेन काँटा लगभग 3-4 दिन 5-6 दिनै लाग्छ करेन काँटा सुन्न। र करेन काँटा सुनिसकेपछि सबै कुराको विश्वास भइसकेपछि अथवा पुरानो धामीमा सार्ने हो कि नयाँ धामीमा तपाईँको चाहिँ पुरानो धामी छ भने त्यही वंशको धामी ल्याएर दोहोरो गराएर सबै कुरामा ओके भएर अनि दाजुभाइ बसेर वरिपरिका छरछिमेकीलाई पनि साँची राखेर गुरुप्रेतहरूलाई पनि बोलाएर होम हवन गरेर पञ्चे बाजा बजाएर अनि त्यहाँबाट गएर चाहिँ आगो बालेर सेलरोटी पुरी खिरहरू धुपहरू बालेर सारालाई खुवाएर चाहिँ धुमधामका साथ के गर्नुपर्छ, कुलदेवतालाई खलिहाल्नुपर्छ। त्यसै कुलदेवतालाई खलिहाल्न हुँदैन, त्यो भूतप्रेत त भागेर गइहाल्छ, धामीलाई ठुलो असर पर्छ, धामीको जिन्दगी खतरा हुनसक्छ। र यी गल्ती गर्नाले कुल ठाउँको ठाउँ रोकिन्छन्, कुनै माइकले पनि खोल्न सक्दैन। यो नियम पुरा गर्नाले कुल फेरि शक्तिशाली हुनेछन्। यही रह्यो विषयवस्तु। भिडियो अति महत्त्वपूर्ण छ, कृपया धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। सुनिदिनु भयो, हेरिदिनु भयो, दुःख कष्ट पीडाको लागि हजुरको एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। म हरि बोहरा, क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद। बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। सबैको रक्षा गर, बाह्रमस्त कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।